घमण्ड गरेर होइन, तपाईँको शेरबहादुर देउवालाई म डडेलधुराबाट चुनाव हराइदिन सक्ने हिम्मत राख्छु। जुम्लाबाट त धेरै टाढाको कुरा हो, डडेलधुरा उनकै घरमा उनकै आँगनमा गएर चुनाव हराउने दम राख्छौँ हामी जुम्लीहरू। यो कुरा हेक्का रहोस्। कुनै व्यक्तिका विरुद्धको आन्दोलन हुनेवाला छैन, कुनै पार्टीका विरुद्धमा हुनेवाला छैन। यो देशको नेतृत्व गर्नका लागि अब जुम्लामा आन्दोलन हुनेछ। यसका लागि तपाईँ जुम्ली दाजुभाइ तयार बस्दिन म तपाईँ सबैलाई हार्दिक अपिल गर्दछु। मेरो लडाइँ जुम्लामा कुनै दलसँग होइन, अहिले पनि भन्छु माओवादीसँग त मेरो लडाइँ नै होइन, काङ्ग्रेससँग त मेरा बाबुबाजेको पार्टीको पटक्कै होइन, एमालेसँग के को लडाइँ, एमालेका दाजुभाइहरू कति राम्रो हुनुहुन्छ, एकीकृत देशसँग त पटक्कै होइन, जसले हाम्रो कार्यक्रमसम्म आयोजना गरिदिन्छ। मेरो लडाइँ अस्तित्वसँग हो, मेरो लडाइँ जुम्लाको पहिचानसँग हो, मेरो लडाइँ जुम्लीले यो देश हाँक्छ भनेर देखाउने लडाइँ हो। त्यसका लागि तपाईँले अनुरोध गर्छु, अपिल गर्छु, सबैलाई हार्दिक मेरो अनुरोध यति हो। ठिकै छ। पार्टीका भतुवा कार्यकर्ता शिक्षकको जागिर चैट गरियो, अब जुम्लामा पनि त्यो हुन्छ, ढुक्कका साथ हुनुहोस्। कुनै पनि पार्टीको कार्यक्रममा झन्डा बोकेर भाषण गरेको कुनै शिक्षक भेटाइएछ भने त्यो शिक्षकलाई नेपालको शिक्षा ऐन, सम्पत्तिकरण शुद्धिकरण ऐन, साराका सारा कानुन प्रयोग गरेर जागिरबाट निकाल्ने। जिन्दगीमा राजनीति गर्न हामीलाई बाल मतलब राजनीति गर्ने अधिकार छ त तपाईँलाई, कसले छैन भनेको छ। तर सरकारको तलब खाएर पार्टीको कार्यकर्ता बनेर जुम्ली जनताका छोराछोरीको भविष्यमाथि खेलवाड गर्न पाइँदैन। यो कानुन बनाउन गर्छौँ हामी। विशाल आमसभामा आज तपाईँहरूको माया देख्दा लाग्यो, काठमाडौँमा पटक पटक हामी धेरै पीडा भोगिरहेको हुन्छौँ। जुम्लीले बोल्न जान्दैन भन्छन्। नेपाली भाषा बनाएको इतिहास हाम्रो जुम्लाको छ। हामीहरूलाई बडा हेप्छन्। एउटा लडाइँ सुरु हुन्छ नेपालका सम्भ्रान्त वर्गहरूसँग, सँगै हिँडेका र सँगै खाएका मान्छेहरूसँग एउटा लडाइँ सुरु हुन्छ। त्यो लडाइँ हो दूर दराजमा जन्मेकै आधारमा हामीलाई हेपिन्छ। नेपालका मैयौँ भन्ने ठुल्ठुला मान्छेहरू हामीसँग सँगै बसेर फोटो खिचाउन पनि घिन मान्छन् र उनीहरूले श्रम मान्छन्। तपाईँहरूको आशीर्वाद दिनुहोस्, तिनीहरूलाई खुट्टामा राखेर जुम्लालाई अगाडि बढाउने इतिहास देखाउँछ। हामी सामान्य दुःख छैन। जब ममाथि आक्रमण भयो, बाँच्ने कि मर्ने भन्ने आश थिएन। जब कहिलेकाहीँ तपाईँहरूलाई पनि लाग्दो घर केही अलिकति अप्ठ्यारो पर्यो भने आमाको याद आउँछ, पछि आउँदैन। जब दुःख पर्ने बेला आमाको याद सबैलाई आउँछ। त्यस्तै जब मलाई पीडा हुन्थ्यो, जब म मृत्युको मुखमा हुन्थेँ, एउटा मात्रै सपना हुन्थ्यो, मेरा जुम्लाका दाजुभाइहरूसँग भेट हुन्छ कि हुँदैन भन्ने चिन्ता हुन्थ्यो र आज भेट भयो। यसका लागि भगवान चन्दननाथलाई म हार्दिक अपिल गर्न चाहन्छु। धेरै पटक आँसु पुछेका छौँ हामीले। चितवनको आक्रमणमा म बाल बाल बचेँ। कसले गर्यो भन्दा प्रचण्डले गरे भनेर हामीले घोषणा गर्यौँ र उनको छोरीले त्यो इन्टरभ्यू दिन अझै जुम्ली जनताले तिनकै पार्टीलाई भोट हाल्नु भनेको आफ्नो छोरालाई मार्नु बराबर अरू केही पनि होइन। उहाँहरूले हो गर्थे। तर आस्था के का लागि, आस्था के का लागि? म एउटा क्वेसन सोध्न चाहन्छु जुम्लाबाट प्रचण्डज्यूलाई एउटा मेरो ठाडो क्वेसन छ। तपाईँले के भन्नुभयो भने गरिबका छोराछोरी, पीडितका छोराछोरीहरू, यो ठाउँबाट दुःखका दलितका छोराछोरीहरू ठुलो पदमा पुग्छन् भन्नुभयो। मलाई एउटा इतिहास देखाइदिनुहोस् न। तपाईँका परिवारका 8 जना सदस्य ठुल्ठुलो पदमा छन्। ज्वाइँ, छोरी, भतिजी, ज्वाइँ, छोरी, भतिजी, भाइ हुँदा हुँदा तपाईँको भैँसी बेचेको नातो परेको मान्छे पनि अहिले सरकारी पद अँगालेका छन्। हाम्रो जुम्लाबाट नेतृत्व गरेका अङ्गद महतलाई एउटा मन्त्री बनाउन नसक्नेलाई के अब भोट दिने? बेला म आज अलिकति दुःख पनि लागेको छ। म अरू जिल्ला जाँदाखेरि त्यहाँको नगर प्रमुख हुँदा हुँदा धेरै ठाउँमा त मुख्यमन्त्री पनि स्वागत गर्न आउन्छन्, तर आज म जुम्ला जिल्लाको चन्दनाथमा आउँदा यहाँको मेयर गायब हुनुहुन्छ। मेयर साहबलाई भन्न चाहन्छु, मैले घमण्ड गरेर होइन, तपाईँको शेरबहादुर देउवालाई म डडेलधुराबाट चुनाव हराइदिन सक्ने हिम्मत राख्छु। जुम्लाबाट त धेरै टाढाको कुरा हो, डडेलधुरा उनकै घरमा उनकै आँगनमा गएर चुनाव हराउने दम राख्छौँ हामी जुम्लीहरू। यो कुरा हेक्का रहोस्। र अर्को कुरा, इतिहास साँची छ मेयर साहब, तपाईँलाई हामी जनता, म लालु साईको छोरा हो, जीवनभरि तपाईँको पार्टीको कार्यकर्ता भएर मेरो बुवाले तपाईँको जीवनभरि तपाईँको गुलामी गर्नुभएको छ। जीवनभरि तपाईँले जहाँ दौडाउनु भयो त्यहीँ दौडिनु भएको छ। आज पनि सिजामा जाने हो भने लालु साई भनेको एउटा भ्रष्टाचार विहीन नेता, काङ्ग्रेस, कम्युनिस्ट, एमाले, जनमोर्चा, राप्रपा सबैले मान्ने नेता पर्छन्। तिनै नेताले हुर्काएको हो तपाईँलाई, त्यो इतिहास नबिर्सिनुहोस्। र अर्को कुरा, जुम्लामा आएँ म, यहाँ आइसकेपछि मेरो अनुरोध छ, आग्रह छ, मेरो अपिल छ सबैलाई। मेरो अनुरोध के छ भने यहाँ बजेट हातमा छ, यो पैसा अब तिरिएन भने अख्तियार लाग्छ, मुद्दा हालेर पनि तिराउँछु। तपाईँ लाखौँको जनमानस छ, भ्रष्टाचारी डराएका उनीहरू केही भएको होइन। ए बाबा, म मेरो गृह जिल्लामा छु, प्रचण्डको गृह जिल्लामा दमका साथ लड्न सक्ने मान्छे मेरो गृह जिल्लामा लड्न सक्दिनँ होला, लड्न सक्छु। हामीमाथिको हमला, भ्रष्टाचारीको हमलालाई हामीले लिएका छौँ। आउने चुनावमा जमानत जफत गरिदिनुहोस् उनीहरूको, त्यसपछि उनीहरूलाई थाहा हुन्छ भ्रष्टाचारीहरू के हो भनेर। म तपाईँलाई बाचा दिन चाहन्छु, यो बजेट छ, जुम्ला जिल्लाको प्रत्येक एक एक पैसाको हिसाब माग्छु। केन्द्रको मन्त्रीलाई जेल हाल्यौँ, 62 अर्ब खानेलाई तपाईँको मुद्दा जित्यौँ। यी झुसिल किरा कोही पनि होइनन्, जेल हालेर देखाउँछौँ। तपाईँहरूलाई सबैलाई अनुरोध छ, आग्रह छ। आछ्यौँ खाए बाछ्यौँ खाए झुसे बारुल्ला भन्छ। हामी शेरबहादुर देउवासँग लड्ने हिम्मत राख्छौँ, हामी प्रचण्डसँग लड्ने हिम्मत राख्छौँ। तिमी प्रचण्ड र शेरबहादुर देउवाको झोला बोक्ने झोले कार्यकर्ता को हौ कोही पनि हामी जान्दैनौँ। सबैलाई अनुरोध छ, हेर्नुहोस्, ढुङ्गा हानेर जुत्ताको माला लगाएर देश विजय गरिँदैन। आउने चुनावमा यिनीहरूसँग पैसा लिनुहोस्। यिनीहरूले पैसा टन्नै कमाएछन् भ्रष्टाचार गरेर, यहाँ फाइल छ मसँग, टन्न पैसा कमाएछन्, घर घरमा पैसा बाँड्न आउँछन्। पैसा मजाले लिनुहोस्, आनन्दले लिनुहोस्, जानेर गोप्य मतदान हुन्छ त्यहाँ हलमा छ्याप छ्याप भोट हाल्नुहोस्, पैसाबाट पनि नङ्ग्याउनुहोस्, यिनलाई तपाईँको उसबाट पनि नङ्ग्याउनुहोस्। बल्ल त्यसपछि यिनीहरूको इतिहास हुन्छ। तपाईँ लाखौँ जनता हुनुहुन्छ, सम्भवतः जुम्लाको इतिहासमा यो सबभन्दा ठुलो आमसभा हो। तपाईँ सबै मेरा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले अघि नै भनिसकेँ, के भने तपाईँको पार्टी आफ्नो ठाउँमा होला, तपाईँको दल आफ्नो ठाउँमा होला, तपाईँको नीति आफ्नो ठाउँमा होला, तर म जुम्लाको छोरो हुँ। तपाईँ सबै मेरो आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी हो। त्यही भएर म सबैलाई नमस्कार गर्न चाहन्छु। हामी बृहत लडाइँमा छौँ। जुम्ला जिल्लालाई एउटा पहिचानको जिल्ला बनाउन चाहन्छौँ। जुम्ला जिल्लालाई जुम्ली भन्दाखेरि नाक खुम्च्याउने यी बाहिरका मान्छेलाई जुम्ली भनेपछि छाती फुलाएर शिर बनाउने जुम्ली बनाउँछौँ हामी। त्यसका लागि हामी आबद्ध रहेका छौँ। आज यो लडाइँ कुनै दलसँगको होइन, यो लडाइँ कुनै दलसँगको होइन, यो लडाइँ कुनै पार्टीसँगको होइन। म आज घोषणा गर्न चाहन्छु, आसन्न आउने निर्वाचनमा मेरो पहिलो भोट ललिजङ साईज्यूको घरबाट माग्न म सुरु गर्नेछु। मेरो दोस्रो भोट माओवादीका नेता नरेश भण्डारीको घरबाट माग्छु, किनभने ललिजङ साईलाई पनि तपाईँ हामीले जिताएको हो, हामीले नरेश भण्डारीलाई पनि तपाईँ हामीले नै जिताएको हो। एकपटक नरेश भण्डारीलाई, कारमा महतलाई, शान्तिलाल महतलाई र ललिजङ साई अङ्कललाई म अनुरोध गर्न चाहन्छु, तपाईँको भाइ छोराले यो देशको नेतृत्व गर्छु भनेर आएका छौँ, तपाईँले नै हामीलाई पहिलो भोट हालेर विजय गराउनुहुन्छ भन्ने हामी आशा राखेका छौँ। जुम्लामा को काङ्ग्रेस हो, को माओवादी हो, को एमाले हो योसँग कुनै लेना देना छैन। जुम्लामा सबै ज्ञानेन्द्र शाहीको दाजुभाइ र दिदीबहिनी हो, बस यति सम्बन्ध छ मेरो। जब जुम्लामा यहाँबाट व्यापार गर्न जान्छन् हाम्रा दाजुभाइहरू, थाहा छ गलैँचा बेच्छन्, इन्डियामा हिमशिलाजु बेच्नुपर्छ। त्यो गलैँचा बेच्दाखेरि एउटा केसर भन्ने चिज पनि बेच्छन्, कहिले कहिले बोझो पनि लगेर गएको हुन्छ। केसर र बोझो लाँदाखेरि पक्राउ गर्दो रहेछ पुलिसले। म कहाँ फोन आउँछ, मलाई प्रहरीले पक्राउ गर्यो। किन भन्दाखेरि म बोझो बेचिरहेको थिएँ, त्यही भएर पक्राउ गर्यो। मैले ढटेलोको तेल बेचिरहेको थिएँ, त्यो भएर मलाई पक्राउ गर्यो। मैले जुम्लामा भएको सेतो चिराइतोदेखि लगेर 5 औले तितेपाती बेचिरहेको थिएँ, त्यही भएर मलाई पक्राउ गर्यो भन्छन्। तपाईँ जुम्ली जनताले एकपटक मलाई भोट दिनुहोस्, एकपटक सदनमा एउटा यस्तो विधेयक ल्याउँछौँ जुन विधेयकले जुम्लाका प्रत्येक जनताले जडीबुटी खुलम खुला छाती खोलेर बेच्न पाउने कानुन बनाउँछौँ भने त्यसपछि मात्रै हामीलाई शान्त हुन्छ। आज कस्तो छ हेर्नुहोस् त, जुम्ला स्वर्ग हो, यो स्वर्गको भूमि हो। कुनै पनि मान्छे विदेशबाट कहीँबाट काठमाडौँबाट आयो भने जुम्लालाई के गर्छ? त्यसलाई व्यापार गरेर जुम्ली धनी बन्नुपर्छ भन्ने अब कानुन बनाउँछौँ, हामी नीति बनाउँछौँ। यहाँको देवारको रुख लगाउने, ढटेलाको तेल पेलेर विश्वभरि ढटेलाको तेल दिने। जुम्लामा यहाँ केही ठुलो काम गर्दैनौँ, किसानले स्याउ उत्पादन मात्र गर्ने, बेच्ने र खरिद गर्ने जिम्मा जुम्लाको सरकारले लिने, पूर्ण जिम्मेवारी सहितको अधिकार सहितको जुम्ला बनाउँछौँ। त्यसपछि फेरि पछिल्लो पटक तपाईँसँग चुनावमा भोट माग्न म आउँदिनँ। तपाईँले काम गरेका आधारमा भोट दिने, काम नगरेपछि भोट दिँदै नदिने, यो काम गर्नुहोस्। तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हामी यसका लागि आएका छौँ। हामीले जुम्लाका धेरै नेताहरू जितायौँ, मेरै हातले पनि धेरै भोट हालेको छु। मेरो बुवा, मेरो काका, मेरो दाईहरू कोही माओवादी हुनुहुन्छ, कोही एमाले हुनुहुन्छ, कोही काङ्ग्रेस हुनुहुन्छ, राप्रपा त धेरै कम हुनुहुन्छ। तर ती सबै बाबुआमाले भोट हालेपछि हामीले जिताएका सांसदहरू रत्नपार्कमा मुमफली खाएको भेट्छौँ हामी। एउटा सानो कुरा भन्न चाहन्छु। जब कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुरा चलिरहेको थियो, त्यो प्रतिष्ठान ल्याउनुपर्छ भनिरहँदा हामी सबै जुम्लाका काठमाडौँ पढ्ने विद्यार्थी ल है हाम्रा माननीयले भन्नुभयो भनेर हामी लाइन लागेर मन्त्रालयमा धाउँथ्यौँ। धेरै मान्छेको योगदान छ। अहिलेका यी उपकुलपतिको पनि धेरै ठुलो योगदान छ। उहाँ हुम्लाको मान्छे हुनुहुन्छ। धेरै मान्छेको जाँदाखेरि हाम्रा माननीय जानुभयो, त्यहाँको डिजीले भित्रबाट भेट्न नसकेर बाहिर पठाइदियो। भित्र भन्यो, म त माननीय सांसद हो भन्दा, ए भाइ झुट नबोल्न, त कसरी माननीय होस्, बाहिर जा भन्यो। तर अहिले हामीलाई, म ज्ञानेन्द्र शाहीलाई कसैले त्यो भन्ने आँट के दम गर्दैन। त्यही हो हाम्रो विजय। कहिलेकाहीँ अस्ति एउटा कथा सुने, कुलमान घिसिङको कुरा आयो, जुम्लामा बिजुली छैन भन्ने समाचार मेरा मित्र सागर परिवारले लेख्नुभयो। उहाँ कहाँ हुनुहुन्छ मलाई थाहा छैन, सामाजिक सञ्जालबाट उहाँले लेख्नुभयो। मन किटिक्क खायो। मैले कुलमान घिसिङलाई तत्काल फोन गरेँ, भोलि बिहान म आउँदैछु, तपाईँले जुम्लाका लागि नयाँ पोल गाड्नुपर्छ, भारतमा बिजुली बेच्ने होइन, पहिला जुम्लामा बेच्ने त्यसपछि भारतमा बेच्ने भने उहाँ तयार हुनुभयो। झन्डै 17 अर्बभन्दा बढी बजेट अहिले बिजुलीको लाइनमा खर्च हुँदैछ। तर त्यहीँ जुम्लाका माननीय भेट्न जानुभयो, भेट पनि दिनु भएन। यो छ जुम्लाको इतिहास। अब तपाईँले बदल्नुपर्छ, हामीले इतिहास बदल्नुपर्छ। आज डडेलधुरा विकास भयो भन्नुहुन्छ, झापा विकास भयो भन्नुहुन्छ, किन? किनकि हाम्रा नेता सबै राम्रा छन्, म कोही नराम्रा देख्दिनँ। जति आफ्नो क्यापासिटीले भ्याउँछ त्यति गर्नुभएको छ। म त आज पनि नरेश भण्डारीको फ्यान हो, आज पनि म कर्मा महतको फ्यान हो, आज म ठुलो समर्थक हो उहाँहरूको। उहाँहरूको दिमागले जति भ्याउँछ त्यति गर्नुभएको छ, त्यहाँभन्दा बढी सकिँदै सकिँदैन त के गरौँ बाबा? त्यही भएर म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, हेर्नुहोस्, म कसैलाई गलत भने होइन। मेरा लागि को काङ्ग्रेस, को माओवादी, को एमाले, मेरो लडाइँ कुनै व्यक्तिसँग होइन नि त। मेरो लडाइँ यस्तै दाजुभाइका छोराछोरीले पढ्न पाएनन्, उनलाई पढाउनुपर्छ, शिक्षा दिनुपर्छ भन्ने लडाइँ हो। मेरो लडाइँ अब यिनै दाइ भोलि बिरामी भयो भने के गर्छन्? बिरामी भयो भने यहाँको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र त छिर्न नसक्नु छ। काठमाडौँको भन्दा महँगो बनाएका छन् रे, सुनेको छु मैले। यसलाई सस्तो बनाउने कोसिस गर्नेछौँ अझै। तर त्यहाँभित्र गइसके पछाडि काठमाडौँमा उपचार गर्न जाँदाखेरि के हुन्छ थाहा छ हजुरलाई? पहिला उपचार गराउँछन्, भएभरको पैसा सबै ठुल्ठुलो अस्पतालमा सक्छन्, सकिसकेपछि पैसा त अस्पतालले खाएको खाइगर्छ, त्यसको पैसा खाने दिन त कहिल्यै सकिँदैन। अनि लास्टमा के गर्छन्, जुम्ली सेवा समाज भन्ने छ। अनि हामी अभियन्तालाई फोन गर्छन्, यहाँ जुम्लामा छाती फुलाएर हिँड्छन्, तर त्यहाँ बाध्यता हुन्छ मागेर उपचार गर्नुपर्ने अवस्था छ। म तपाईँ सबैलाई एकपटक अनुरोध गर्छु, तपाईँलाई आग्रह गर्न चाहन्छु, जुम्लामा ठुलो रोगको अस्पतालको म कुरा गरेर तपाईँलाई गफ हान्दिनँ, तर मध्यम वर्गसम्मको उपचार निशुल्क गर्छौँ यही जुम्लाको बजेटबाट। एकजना जुम्लीले पैसा नतिर्ने पर्ने वातावरण बनाउँछु। कहाँबाट गर्छौ? जुम्लामा हावागफ गर्छ भन्ला। हावागफ गर्ने नेताहरूले त जे पनि बोले हुन्छ भन्ने अहिले चलन चलेको छ। तपाईँलाई एक एक बजेटको हिस्सा हिस्सा सहित कसरी गर्न सक्छौँ भनेर म तपाईँलाई देखाउँछु यहीँ कहीँ प्रमाण, त्यसपछि मात्र हामी बोल्छौँ। र अर्को कुरा, आज बोर्डिङ स्कुलहरू खोलिएका छन्। तपाईँका छोराछोरीहरू काठमाडौँ पढ्छन्, सुर्खेतमा पढ्छन्, जुम्लामा पनि पढिराखेका छन्। कतिपयले आफ्नो बच्चालाई अति ज्ञानी हुँदाखेरि पनि, अति लगनशील र क्षमतावान हुँदाखेरि पनि त्यो बच्चालाई पढाउन सकेका छैन, किनकि पैसाको शुल्क महँगो छ। तर हामी यस्तो नगरपालिका र यस्तो गाउँपालिका र यस्तो जिल्ला बनाउँछौँ, गरिब, दलित, उत्पीडित जसले पैसा तिर्न सक्दैन एउटा छुट्टै कोष खडा गर्छौँ। त्यो कोषबाट जुम्लाका झन्डै सबै गरिबले तपाईँको निशुल्क तपाईँको शिक्षा पाउने व्यवस्था जुम्लाको सरकारले गर्छ। यो म घोषणा गरेर देखाउँछु। त्यसपछि अब भन्नुभयो तपाईँले कहाँबाट गर्ला भन्नुभयो, यहाँबाट गर्ला। ल हेर, बजेट सुन्ने हो, यहाँ सुन्नु। जुम्ला जिल्लाको मैले 3 वर्षको बजेट मात्र ल्याएको छु। स्थानीय तहको, सरकारले केन्द्रले दिएको त छोडिदिनुहोस्, प्रदेशले दिएको पनि छोडिदिनुहोस्, स्थानीय तहमा कति पैसा छ भने जुम्ला जिल्लामा 2078 सालमा 3 अर्ब 64 करोड 79 लाख 3 हजार रुपियाँ आयो। त्यसै गरी 2077 सालमा 2 अर्ब 36 करोड 22 लाख 8 हजार रुपियाँ आयो। त्यसै गरी 2075 सालमा 2 अर्ब 18 करोड 15 लाख 82 हजार रुपियाँ आयो। यो 3 वर्षमा मात्रै जुम्लामा 7 अर्ब 60 करोड 84 लाख 83 हजार रुपियाँ जुम्लामा आएको छ। यो बजेट मध्ये झन्डै यहाँका छोटे राजा, नवाब, महारानीहरू, छोटे महारानीहरूले झन्डै यो जुम्लामा खर्च कति गरेका छन् यहाँ सुन्नुहोस्। हिजो भेटेका थिएँ, गाउँपालिकाको अध्यक्ष सामान्य पार्टीको कार्यकर्ता, कुनै ठुलो नेता होइन, तर 80 लाख र 1.5 करोडको गाडी चढेर हिँड्छ। यो जनताको पैसा एकपटक तपाईँले चुनाव जिताउनु भयो भने गाउँपालिका अध्यक्षलाई मोटरसाइकलमा हालेर घुमाउँछौँ हामी। त्यो पैसा जनताका लागि खर्च गर्छौँ। त्यो कति गरेछन् थाहा छ? कर्मचारीको तलब यस्तो जुम्लामा है, कर्मचारीको तलब कति होलान् कर्मचारी? 10 लाख थोरै छन्, 5000 पनि छैनन् कर्मचारी, 500 600 छन् कर्मचारी। कर्मचारीको तलब, जनप्रतिनिधिको भत्ता, तिनको मोज एन्ड मस्ती भन्छु, त्यो पैसा झन्डै 3 अर्ब 42 करोड 37 लाख 66 हजार रुपियाँ गरेका छन्। एकपटक म के गर्छु भने यो 3 अर्बबाट 2 अर्ब जनतालाई खर्च गरेर स्वास्थ्य र शिक्षा निशुल्क र गुणस्तरीय गरेर देखाउँछौँ हामी जुम्लामा। यही पैसाबाट गर्छौँ हामी, बाहिर जानु पर्दैन। अब चन्दनाथ नगरपालिका आयो, सुन सुन नानी हो। चन्दनाथ नगरपालिकामा म आइरहँदाखेरि जुम्लाको एउटा मात्रै गौरव गर्न योग्य नगरपालिका हो कि होइन? हो। म भन्छु अबको आउने मेयर फेरि उहाँलाई नै बनाइदिनुहोस्, मेरो कुनै आपत्ति छैन, तर जनताको पैसा जनतालाई खर्च गर्नुहोस्, मोज र मस्ती नगर्नुहोस्, मेरो यही आग्रह छ, मेरो अनुरोध छ। चन्दनाथ नगरपालिकामा 3 वर्षमा 1 अर्ब 29 करोड 86 लाख 11 हजार आएको छ 3 वर्षमा।
5 वर्षमा त झन्डै 1.5 अर्ब आएको छ। 1 अर्ब 29 करोड 86 लाख 11 हजार रुपियाँ चन्द्रनाथ नगरपालिकामा आइरहँदा यहाँका सरकारी कर्मचारीको तलब भत्ता, त्यसपछि जनप्रतिनिधिको घुमफिर खर्च, काठमाडौँमा शेरबहादुर देवासीका फोटो खिचाउन गएको खर्च, अन्य खर्च गरी झन्डै यो नगरपालिकामा 72 करोड 38 लाख 67 हजार रुपियाँ जनताको पैसा चालु खर्च गरिएको छ भने झन्डै अन्य खर्च भन्छ, जुन चालु खर्च पनि होइन, जुन पुँजीगत खर्च पनि होइन, जुन फाइनान्स भन्छ अर्को वित्तीय खर्च पनि होइन, त्यो मोज र मस्ती खर्च 12 करोड 33 लाख रुपियाँ छ। यो पैसा जनताको पैसा हो। यो जनताको पैसा जनताका लागि खर्च गर, मोज र मस्तीका लागि होइन। हामी यही चाहन्छौँ। के गल्ती गर्यौँ हामीले? के गल्ती गर्यौँ? ल यो पैसा यदि आएको होइन, ज्ञानेन्द्रले गल्ती बोल्यो भने चाहिँ अदालत जानुहोस्, मुद्दा हाल्नुहोस्, तपाईँका विरुद्धमा अदालतमा मुद्दा भोग्न र तपाईँलाई हराएर जेल हाल्न हामी तयार छौँ। त्यसमा दुई मत छैन। यो यथार्थ डाटा हो। पहिला पहिला भन्थे नि जुम्लामा पैसा आउँदैन, जुम्लामा पैसा विराटनगर र वीरगञ्ज पर्सा, विराटनगर र झापाभन्दा बढी पैसा आएको छ। तर जुम्लाको पैसा सेता हात्तीले खाएका छ। देख्नु भएको छ? गाउँपालिकामा गयो, गाउँलेको घर यत्रो, गाउँपालिकाको यत्रो अध्यक्षको, अनि वरिपट्टि गाउँपालिकाको कार्यालय यत्रो है। होइन हौ, लुट्नु पनि अलिकति सीमा राखेर पो लुट्नुपर्छ त गाँठे। जनतालाई गिज्याउने गरेर लुट्ने होइन नि त। अब हिजो हिजो साइकल चढेर हिँड्थ्यो, मोटरसाइकल चढ्न भ्याउँदैन थियो, अहिले त स्कर्पियो स्कर्पियो। म अस्ति गाडीमा आएँ तलबाट, जतिखेर पनि रातो नम्बर प्लेटको स्कर्पियो सुई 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 आएका आइगर्छन्। मैले सोचेँ ए बाबा परदेशको मन्त्री आइरहेछन् कि क्या हो यहाँ। अन्त मैले त्यहाँ पुलिसलाई पनि सोधेँ, मसँग जो सुरक्षाका लागि आउनुभएको थियो, तपाईँले यो प्रदेशका को मन्त्री आउनु भएको छ भन्दा, कहाँ हुनु हजुर, गाउँपालिकाका अध्यक्षहरू हुनु, उनीहरू गाडी चढ्या भन्नुभयो क्या। बिचरा जनतालाई खाने सिटामल छैन, यिनीहरूलाई स्कर्पियो चाहिन्छ। यसको अन्त्य गर्नुपर्छ हामीले। यो अन्त्य गरेनौँ भने हेर्नुहोस्, जुम्लामा आएको 7 अर्ब रुपैयाँ मुगुको होइन, जुम्लामा आएको 7 अर्ब रुपैयाँ कालीकोटेको होइन, शुद्ध जुम्ली जनताको पैसा हो। त्यो पैसा चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे अन्य कुनै पार्टी माओवादी होस्, जनताका लागि खर्च गर्नुहोस्। जनताका लागि खर्च गर्नु भएन भने जुम्ली जनताले अझै यिनलाई भोट हाल्नु भनेको आफ्नी आमाको रगत खानु बराबर हो भनेर म तपाईँलाई घोषणा गर्न चाहन्छु। ठुलो काम हामी केही गर्दैनौँ। जनताको पैसा जनतालाई खर्च गर्नुपर्छ। देख्नु भएको छ, कहीँ जानु पर्दैन। जुम्लाका नेता भेट्न कहाँ जानु पर्छ थाहा छ तपाईँलाई? सुन्धारा जाने। मङ्सिरको महिना लाग्यो भने सुन्धारा गइहाल्ने। सुन्धारा गयो भने आँखा पनि देखा हुँदैनन् बिचरा गाउँपालिका अध्यक्षहरूले। रक्सीमा टिल्ल, कहिले मङ्सिर आएर सुन्धाराका होटल बुक गरौँला भनेर बिचरा बसेका छन्। त्यो पैसा जनताको। मैले अहिले पनि भनेन, म काङ्ग्रेसको पनि विरोधी होइन, मलाई त काङ्ग्रेस अहिलेको चुनावमा सबभन्दा बढी भोट हाल्नेवाला छ। माओवादीका साथीहरू त घरमा बोलाएर भोट हाल्दैछ, एमालेका साथीहरू त ए ज्ञानेन्द्रजी तपाईँ आउनुभयो अब हामी भोट हाल्छौँ भन्छन्। यसका साथीहरू त खुलम खुला भोट हाल्दैछन्। बिचरा कार्यक्रमको आयोजकसम्म एकीकृत यसका साथीहरू छन् हिजो सिजामा। त्यस्तो अवस्था छ। किनकि मेरा लागि को पार्टी कुन दल होइन, मेरा लागि सबै दाजुभाइ सबै दिदीबहिनी। मैले अघि नै भने नि, पहिलो चुनावको भोट ललिजङ साईज्यूको घरबाट हुन्छ। ललिजङ काका यहीँ छौ भने हुनेले पहिलो भोट म तपाईँको घरमा माग्न आउँछु, किनकि हामीले जीवनभरि तपाईँलाई रगत दिएर पनि भोट हाले हो। 2056 सालमा बागी उम्मेदवार हुँदा मेरो बुढो लौरो टेक्ने बुवाले पनि तपाईँको भोट हालेका छन्, तपाईँको चुनाव प्रचार गरेका छन्। अब हाम्रो पालो आयो, युवाको पालो आयो, युवालाई दिनुहोस् भनेर हामी जान्छौँ तपाईँका घरमा। ल अर्को कुरा, चुनावमा कसले जित्छ कसले हार्छ त्यो कुरा ठुलो विषयवस्तु नै होइन, तर सिङ्गो जुम्लाको विकास कसले गर्छ, जुम्लीको पहिचान कसले गर्छ, जुम्ला हो भन्दाखेरि गौरव गर्ने इतिहास कसले बनाउँछ, ठुलो कुरा त्यही हो। यही कुरामा हामी आबद्ध गर्न चाहन्छौँ। अब तपाईँ पातारासी गाउँपालिका भन्दा नि गुठीचौरको सुन्ने हो? हो, गुठीचौर गाउँपालिकामा ए अघि त चन्द्रनाथको बेरुजो त भन्नै बिर्सेछु बिचरा। बेरुजो त 16 करोड छ, 16 करोड। 16 पहिला पहिला के यो 16 करोड भने कति हो सोद्धा थियो क्या गाउँमा पढ्दाखेरि? 16 रुपियाँ हो कि 1600 हो कि 16,000 हो कि 16 लाख हो कि? 16 करोड भनेको 1600 लाख हो। 16 करोड 24 लाख 42 हजार रुपियाँ बेरुजो छ आज पनि। बेरुजो सबै भ्रष्टाचार होइन, तर बेरुजोको 90% रकम भ्रष्टाचार हो। यसरी तपाईँको पैसाको हिनामिना गरिएको छ। त्यस्तै गरेर पातारासी गाउँपालिकामा, गुठीचौर गाउँपालिकामा झन्डै 4 करोड 79 लाख 51 हजारको बेरुजो छ। 72 करोड 44 लाख 91 हजार रुपियाँ 3 वर्षमा आइरहँदा झन्डै 20 करोड 15 लाख 62 हजार रुपियाँ के गरिएको छ, चालु खर्च गरिएको छ कर्मचारी र जनप्रतिनिधिको तलब र भत्ता। झन्डै 27 करोड 12 लाख 85 हजार रुपियाँ मोज र मस्तीमा उडाइएको छ गोठीचौर गाउँपालिकाले। यसको पैसा चाहियो, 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 चाहिन्छ कि चाहिँदैन? यो पैसा तिराउने हो। हेर्नुस्, पहिला पहिला भन्ने गर्थे नि, अपराधी अपराधी कसैको छोरा हुँदैन। देख्नु भएको छ, अपराधी कसैको छोरा हुँदैन रे। अपराधी अपराधी हुन्छ, बाउलाई पनि काट्छ उसले, आमालाई पनि काट्छ अपराधीले। त्यस्तै भ्रष्टाचारी कुनै पार्टीको हुँदैन है। भ्रष्टाचारी भ्रष्टाचारी हो, त्यो काङ्ग्रेस पनि होइन, एमाले पनि होइन, माओवादी पनि होइन, त्यो कोही पनि होइन। त्यसको पार्टी शुद्ध भ्रष्टाचारी हो। भ्रष्टाचारका विरुद्धमा लड्नुहोस्। अब तपाईँ सबैलाई मेरो अनुरोध र आग्रह र अपिल के छ भने, अबको लडाइँ सामान्य दलसँगको लडाइँ होइन है। अबको लडाइँ भ्रष्टाचार विरुद्धको लडाइँ हो। अबको लडाइँ तपाईँको आर्जित रकममाथि हिनामिना गरेर छोटे राजा बन्नेका विरुद्धको लडाइँ हो। अहिले पनि भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध भएर पैसा कमाउला, पद खाउला, जनतालाई यिनीहरूले चुसे जसरी चुसाउला भनेर सोचेका छौ भने अहिले नै यो पार्टीबाट राजीनामा दिएर घर जाने राम्रो किसिमका कार्यकर्ता काङ्ग्रेस एमालेमा हुनुहुन्छ, देशलाई विकास गर्न चाहन्छु भन्ने कार्यकर्ता दाजुभाइहरू हुनुहुन्छ भने आउने, जोडिने, चुनाव लड्ने र जित्ने र जनताको सेवा गर्ने हामी यो अधिकार तपाईँलाई दिएर जाँदैछौँ जुम्लामा। र अर्को कुरा, आज म जुम्लामा आएँ। म आज जुम्लामा आइरहँदाखेरि म रुन मात्र सकेका छैन। जब जब हामीमाथि आक्रमण हुन्छ, जब जब पीडा हुन्छ, तपाईँहरूको याद आउँछ। जुम्लाको यो स्वर्गभूमि मेरो जन्मभूमि हो। यो भूमिको माटोको ऋण छ हामीलाई, यो माटोको प्रेम छ हामीलाई, यो माटोको आज पनि कुनै जुम्ली काठमाडौँ गएर अल्पत्र पऱ्यो भने पहिलो व्यक्ति हुन्छौँ होला हामी उद्धार गर्ने। नाता के छ? जुम्लामा जन्मेको नाता छ। जुम्ला मेरो गृह जिल्ला हो, जुम्ला मेरो घर हो। सबै जुम्ली दाजुभाइ मेरा दाजुभाइ हो। त्यही भएर सबैलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चुनाव लड्नेलाई तपाईँ सबैलाई फेरि पनि मैले अनुरोध गरेँ, यो पैसा के का लागि खर्च गरेका छन् थाहा छ तपाईँलाई? चुनावमा भोट हाल्नका लागि। अब जुम्लामा तपाईँले 3-4 वटा कुरा गरिदिनु होला, सबैलाई मेरो अनुरोध छ, आज यसलाई स्वीकार्नु होला। म आज पनि आउँछु, नेपालको जुम्लामा दलित समुदायहरूमाथि ठुलो विभेद गरिएको भेटिन्छ, ठुलो पीडा छ। सँगै जन्मिन्छौँ, सँगै हुर्किन्छौँ, एउटै थालमा खान्छौँ बच्चामा हुँदाखेरि, अलि ठुलो भएपछि दलित भनेर छुवाछुत गरिन्छ। तपाईँ सबैलाई म अनुरोध गर्न चाहन्छु, यदि तपाईँ हिन्दू धर्म मान्नुहुन्छ भने हिन्दू धर्मको कुनै पनि किताबमा, कुनै पनि ग्रन्थमा जातीय विभेद गर्नु भनेर लेखेको छैन। जात कर्मका आधारमा हुन्छ, जन्मका आधारमा होइन। त्यही भएर अनुरोध छ, दलित समुदायले के गरे, हाम्रो बाजा बजाएर हाम्रो संस्कृति बचाइदिए। बचाएको हो कि होइन? अब हो पनि भन्न नसकेपछि यो के मजा आयो? हो कि होइन? हो पनि भन्न सक्नुहुन्न। आँखाले देखेको छ त, कानले सुन्या भए पो, आँखाले देखेको छ। बाजा बजाएर हाम्रो संस्कृति बचाइदिए, मूर्ति बनाएर हाम्रो संस्कृति बचाइदिए। आज त्यही समुदायमाथि विभेद गर्नु भनेको आफ्नी आमाको रगत खानु बराबर हो। अब त्यो कसैले पनि नगर्दिन म हार्दिक अनुरोध गर्न चाहन्छु। आज जुम्लामा ठुलो युद्ध भयो, जुम्लामा आक्रमण भयो, हजारौँ मान्छे मारिए। ती मारिने मध्ये 80% दलित समुदाय हो।
चाहे जुम्लाका हुन्, चाहे कालीकोटका, चाहे कताका हुन्, ती दलित समुदायलाई भट्काइयो। तपाईको न्यायका लागि, तपाईको मुक्तिका लागि हामी लडिरहेछौँ भनेर भनियो। ठिकै त होला भनेर बिचरा म पनि चामल बोकेर आएको थिएँ भाटगाउँमा। यहाँ जुम्लामा आक्रमण गर्दै थिएँ, अब मजाले चामल र भात खुवाउनु पर्यो भनेर म 11 वर्षको थिएँ। चामल बोकेर भाटगाउँ भन्ने ठाउँमा आएर अहिलेका अर्थमन्त्री जनार्दन शर्मालाई हामी भात खुवाउँदै थियौँ। त्यहाँबाट लडेर गएपछि आहा के के नगर्लान् भने। तर एउटा कुरा सोध्न चाहन्छु, नेपालको इतिहासमा पहिलो दलित अर्थमन्त्री चाहिँ को हो? नेपालको इतिहासमा पहिलो दलित अर्थमन्त्री पृथ्वीनारायण शाहको विषय नक्कर्जी हो। विषय नक्कर्जीले आर्जेको देश हो यो। त्यो भएर दलित समुदायले गौरव गर्नुपर्छ, हिंसाबोध गर्नु हुँदैन। अर्को कुरा, आज पनि कसैले जातीय छुवाछुत गर्यो भने के लाग्छ मुद्दा? जातीय छुवाछुत विरुद्धको ऐन 2021 लागू हुन्छ। त्यो ऐन 2021मा प्रचण्डजीले बनाउनु भएको हो कि शेरबहादुर देउवाजीले? उहाँहरू त गर्वमै हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। त्यो जातीय छुवाछुत विरुद्धको ऐन पनि यही राजाले बनाएको र नेपालको इतिहासमै पहिलो पटक हरेक मन्त्रालयमा एकजना दलित मन्त्री कम्पलसरी हुनुपर्छ भनेर पञ्चायतमा लागू गरेको थियो। त्यही अन्तर्गत हिरालाल विश्वकर्माले आजसम्म नेपालको इतिहासमा कुनै पनि मन्त्रीले राष्ट्रको नाममा सम्बोधन गरेको छैन। राष्ट्रको नाममा सम्बोधन गर्ने एउटा को हुन्छ? राष्ट्रको नाममा सम्बोधन गर्ने एउटा कि त प्रधानमन्त्रीले गर्छ, कि त कसले गर्छ? राष्ट्रपतिले गर्छ, कि त कसले गर्छ? तपाईको आएर राजाले गर्थे। तर नेपालको इतिहासमा पहिलो पटक हिरालाल विश्वकर्मा भन्ने दलितले नेपालमा राष्ट्रको नाममा सम्बोधन गरेका छन्। अनि आज त्यही राजाले दलित विभेद गरे भन्दै गाउँका दलितका छोराछोरीलाई उठाउन लाज र शरम लाग्दैन। ल भन त, 13 वर्ष भयो गणतन्त्र, कुन दलित मान्छे आफै नियुक्ति भएर मन्त्री भयो? एकजना खड्गबहादुर विश्वकर्मा भएको थिए, पार्टीबाट के गाउँ निकाल्ने? निकाले कि निकालेन? निकालेर बिचरा अहिले बरबराइराख्नु भएको छ। यत्र यिनीहरूले विवाह गरेका छन्, यसो हेर्दाखेरि ठकुरीकी छोरी ताक्छन् यी माओवादी नेताहरू। हिम्मत र दम छ दलितकी छोरी ताकेर बिहे गर्ने? ल गरेर देखाऊ। छ हिम्मत? छैन। नेपालको दलित समुदायलाई भट्काएर उनीहरूलाई हतियार बनाएर, म एउटा उदाहरण दिन चाहन्छु। जुम्ला आक्रमण भयो, जुम्लाको कोही नेताको छोरो मर्यो? मर्यो भने को मर्यो? त्यही मेरो नराकोटको विशेष सार्की दाईको छोरो मर्यो, त्यही पारी चुलेल गाउँको रतन तिरुवाको बाउ मर्यो। त्यही भएर प्रचण्डलाई ठोक्यो त्यसले। देख्नु भएको छ, यो इतिहास हो। को मर्यो? के को अरू कोही मर्यो? सभ्रान्त वर्गहरू मरे, सुकिल्ला मुकिल्लाहरू मरे। सुकिल्ला मुकिल्लाले त बेलुका चन्दा माग्ने, बिहानपट्टि हजुर नमस्कार गर्ने गरे, साराका सारा मार्यो। अब यो इतिहास दोहोरिँदैन। तपाईँ सबैलाई मेरो अनुरोध छ, मेरो आग्रह छ, यो जुम्लामा कुनै व्यक्तिका विरुद्धको अब आन्दोलन हुनेवाला छैन, कुनै पार्टीका विरुद्धमा हुनेवाला छैन। यो देशको नेतृत्व गर्नका लागि अब जुम्लामा आन्दोलन हुनेछ। यसका लागि तपाईँ जुम्ली दाजुभाइ तयार बस्दिन म तपाईँ सबैलाई हार्दिक अपिल गर्दछु। हामीलाई कति पीडा छ हेर्नुहोस्। म काठमाडौँमा थिएँ एक फेरि, सुजाता कोइराला र म एउटा कार्यक्रममा अतिथि थियौँ, एउटा फिल्मको उद्घाटन गर्दै थियौँ। उद्घाटन गरेर आइसकेपछि उहाँले एउटा तेल किन्नुभयो, 2300 रुपियाँ लिटर। के को तेल रहेछ भने त हाम्रो जङ्गलमा पाइने ढटेलाको तेल रहेछ। हाम्रो जङ्गलका खाली खालीमा खोलाका किनार किनारमा फालेको ढटेलाको तेल, ढटेलाको तेल 2300 रुपियाँ लिटर काठमाडौँमा बिक्री हुन्छ। एकपटक यो जुम्लाले इतिहास फेर्छ। घरका आली आली र खुला चौरमा ढटेलो लगाउने कानुन र नीति बनाउँछौँ। घर घरमा तेलका फ्याक्ट्री बनाएर जुम्लीलाई धनी बनाउन, जुम्लाकै सामान बेचेर मात्र जुम्ली धनी हुन्छ। हामीले तितेपाती बेच्छौँ, तितेपाती उखेलेर फाल्छौँ। त्यो तितेपाती झन्डै 15,000 रुपियाँ क्विन्टलभन्दा महँगो छ आलो। यदि सुकायो भने 60,000 रुपियाँ क्विन्टलभन्दा बढी छ तितेपाती। बोझो घरका आँगन आँगन र खेतका बारी बारीमा हुने बोझो औषधिको काम गर्छ। एकपटक यो देशमा कानुन परिवर्तन गरेर एउटा रुख काट्ने, दुईटा रुख लगाउने, नेपालका जडीबुटी खुलम खुला बेच्न पाउने, भारतीय औषधि बन्द गर्ने नीति नबन्दासम्म हाम्रो जुम्ला पनि बन्दैन। यति राम्रो ठाउँ छ।
एयरपोर्टमा हेर त प्लेन आउँदैन, के भन्दा रे अन्दाजा डलर कमाउन पूर्व गएको छ अरे प्लेन। कसैका बाउको बकौती हो जुम्ला। म तपाईँलाई बाचा गर्न चाहन्छु, यहाँबाट जाने बित्तिकै नागरिक उड्डयन तथा पर्यटन मन्त्रीलाई भेटेर जुन जुन एयरलाइन्सले जुम्लामा डलर कमाउनका लागि प्लेन हाल्दैनन् ती एयरलाइनलाई सदाका लागि जुम्लामा प्लेन नहाल्ने बनाउँछौँ हामी। कि त प्लेन हाल, दुःखको बेला हाल्दैनौँ भने सुखको बेला किन चाहियो हामीलाई? यस्तो अवस्था गरेका छन्। यो जुम्लामा एउटा एयरपोर्टको आवश्यकता छ। एउटा 72 सिटेसम्मको प्लेन झार्ने एउटा ठुलो नेपालगञ्ज जत्रो एयरपोर्ट बनाउन सकिन्छ। कहाँ बनाउने, कुन ठाउँ बनाउने भोलि हेरौँला। जुम्लामा त्यत्रो एउटा एयरपोर्ट बनायो भने जुम्लामा जुम्ला र रारा हेर्न आउने पर्यटक जुम्ला भएर आउँछ। जुम्लामा आएको पर्यटकले जुम्लाको अर्थतन्त्र सोलुखुम्बुको भन्दा राम्रो हुन्छ। देख्नु भएको छ, सोलुखुम्बुको एउटा घरमा गयो भने एकै रात बस्यो भने 5000को बिल आउँछ। तर जुम्लामा यही बजारमा मात्रै होटल हो, अलिअलि बजारमा त्यहीँ होटल हो, गाउँमा त होमस्टे गर्न सकिया छैन नि। होमस्टे चाहिँ गर्दै थिए। होमस्टे गरिसकेपछि के गरेछन् भने पैसा कप्ल्याक कप्ल्याक खाएछन्। हाम्रा जुम्लाका पत्रकारले लेखेका थिए, को को काङ्ग्रेसका नेता जुम्लाबाट बड्कीतिर गए, अनि टक्क ढाका टोपी लाउने आजकल हाम्रो जुम्ले नेताहरू चट्ट बजारै बस्ने, काम धन्दा केही पनि नगर्ने होइन, टक्क बस्ने, अनि कुन दिन बजेट आउला र त्यो बजेट खाउँला भनेर पालो कुरेर बसेका हुन्छन् बजारमा। अब त्यो हुनेवाला छैन। जनताको सेवा गर्ने हो, जनताको सेवाका लागि गर्ने हो। जुम्लाको 1 रुपैयाँ भ्रष्टाचार यदि कसैले गरेको छ भने हदैसम्मको कारवाही गर्नका लागि हामी तयार हुन्छौँ, बरु आफ्नो जीवन दिन तयार हुन्छौँ। जुम्लामा भ्रष्टाचार गर्ने मान्छे खुलम खुला अब घुम्न पाउँदैन, यो आज म घोषणा गरेर जान चाहन्छु तपाईँलाई। अर्को कुरा, दुई तिनवटा कुरा गर्नुपर्ने देखेँ मैले जुम्लामा। प्रशासकीय अधिकृत भएर आयो गाउँको, है म आज कुरा गर्न आयो, भाषण गर्न होइन। प्रशासकीय अधिकृत भएर आउँदा रहेन क्या तल सुर्खेत दादा मान्छे। गाउँपालिकाको प्रशासकीय अधिकृत हुने एक वर्ष है, गाउँपालिकाको प्रशासकीय अधिकृत भएको, शाखा अधिकृत भएको एक वर्ष हुँदैन सुर्खेतमा घर लगाइहाल्यो। बिचराको तलब छ 40,000, घर छ 1 करोडको, कहाँबाट त्यो पैसा आउँछ भने चाहिँ यस्तै यो पैसा ल्याएर यो बजेट खाएर आउँदो रहेछ हिसाब मिलाएर। अब यहाँबाट म घोषणा गर्न चाहन्छु, यो 2074 सालदेखि 2078 सालसम्म जो जो प्रशासकीय अधिकृत जुम्लाका हरेक गाउँपालिकामा भए सबैको सम्पत्ति शुद्धिकरणमा मुद्दा हाल्छौँ र यिनको सम्पत्ति चेक गर्छौँ हामी यसबाट। किनभने जुम्लाका जनताको पैसा खाएर मोटाउन पाइँदैन। अघि भन्नुभयो एकजना मेरा पूर्व मित्रले, राजाका नाममा गाली गरेर अब राजनीति गर्ने दिन गए भने जस्तै प्रशासकीय अधिकृत हौँ, माविको मास्टर हौँ, पार्टीको झन्डा बोक्दै आन्दोलनमा जान्छौँ भन्ने दिन गए। घर बस्ने सुत्ने याद छ दिलाइदेऊ। काङ्ग्रेसको महाधिवेशन भएको थियो, विभिन्न पार्टीका महाधिवेशन भएको थियो, सबै पार्टीका ठुल्ठुला नेताहरू के गर्न थाले भने शिक्षकहरू सबका सब राजनीति गर्ने, झोला मात्र बोक्ने, कमरेड लाल सलाम भन्ने एयरपोर्टमा नेता आउनभन्दा अगाडि शिक्षक पुग्या हुन्छ पढाउन छोडेर, अनि अर्को ठाउँ गयो टिचरै गयो, सबका सबका टिचर तपाईँको पार्टीका कार्यकर्ता हुने। कुनै पार्टीले काठमाडौँमा आन्दोलन गर्ने हाम्रा जुम्लाका टिचर देख्छु त्यहाँ आन्दोलनमा म। अनि बिचरा के गिज्याउनु, फोटो किन हाल्नु सोचेँ, आज त्यही भएर बोल्दैछु। जुम्लाका जनतालाई पढाऊ भनेर सरकारले तिमीलाई तलब दिएको हो, पार्टीको भतुवा कार्यकर्ता बन भनेर तलब दिया होइन। त्यसपछि हामीले एउटा काम गऱ्यौँ। के काम गऱ्यौँ? एउटा सामाजिक सञ्जालमा एउटा गजबको एउटा स्ट्याटस लेखेँ मैले, जो जो निर्वाचन आयोगमा पार्टीको कार्यकर्ता भएको छ, पार्टीका अधिवेशनमा गएको छ, तिनको फोटो र तिनको नाम पठाइदेऊ भने एकै रातमा 1400 जनाभन्दा बढी मान्छेले मलाई मेल गरे। सबैको मेल हेऱ्यौँ। पाटन पुनरावेदन अदालतमा हाम्रो भण्डारी भन्ने सरलाई राखेर मुद्दा दर्ता गराइयो। 425 जना पार्टीका भतुवा कार्यकर्ता शिक्षकको जागिर चैट गरियो। अब जुम्लामा पनि त्यो हुन्छ, ढुक्कका साथ हुनुहोस्। कुनै पनि पार्टीको कार्यक्रममा झन्डा बोकेर भाषण गरेको कुनै शिक्षक भेटाइएछ भने त्यो शिक्षकलाई नेपालको शिक्षा ऐन, सम्पत्तिकरण शुद्धिकरण ऐन, साराका सारा कानुन प्रयोग गरेर जागिरबाट निकाल्ने। जिन्दगीमा राजनीति गर्न हामीलाई बाल मतलब राजनीति गर्ने अधिकार छ त तपाईँहरूलाई, कसले छैन भनेको छ। तर सरकारको तलब खाएर पार्टीको कार्यकर्ता बनेर जुम्ली जनताका छोराछोरीको भविष्यमाथि खेलवाड गर्न पाइँदैन। यो कानुन बनाउन गर्छौँ हामी। तलब खाने सरकारको रे, अनि बिचरा छोराछोरी पाल्ने सरकारको तलबले, अनि अचम्म छ जुम्लामा अर्काका छोराछोरी पढाउन सरकारी स्कुलमा जाने, आफ्ना छोराछोरी बोर्डिङमा हाल्ने। ए बाबा, आफूले पढाएको आफूलाई नै विश्वास छैन भने अरूलाई के पढाउँछ हो गाँठे? आफैलाई विश्वास रहेनछ त आफूले पढाएको। यदि आफूलाई विश्वास भइदिए त आफ्ना छोराछोरी आफ्नै स्कुलमा हाल्थ्यौ त है। अब के गर्ने? सरकारी शिक्षक र सरकारी कर्मचारीले राजनीति बन्द गरिएको छ। राजनीतिको रग नआए पनि मुद्दा लगाउँछौँ हामी जुम्लाबाट, यो घोषणा गर्न चाहन्छु यहाँबाट। लु रोकेर हेर त कहाँ रोक्दा रहेछौ, कहाँ जान्छौ? अघि भाइले ढुङ्गा हानेको चाहिँ हान्यो भने प्रचण्डले गोली हाने त केही भएन, तिमीले ढुङ्गा हाने केही हुने? केही हुँदैन, केही हुँदैन। त्यही भएर मेरो अनुरोध छ, मेरो आग्रह छ, मेरो अपिल छ, अब जुम्ला नेपालको इतिहासमा दर्ज हुनेछ। अब जुम्ला जुम्लीले नेपालको इतिहास कोर्नेछ भन्ने कुराका उद्देश्यका साथ तपाईँ तयार हुनुहोस्। हेर्नुहोस् त, तपाईँहरूले धेरै भन्नुभयो नि, साराका सारा ठाउँका नेताको विरोध गर्छ यो ज्ञानेन्द्र शाही। अहिले पत्रकारले सोध्दै थियो क्या पत्रकार सम्मेलनमा, जुन बियर खानेलाई भोट नदेऊ भनेर म तपाईँलाई अपिल गर्न चाहन्छु। तपाईँको भविष्य बर्बाद गरिरहेका छन्। कहिलेकाहीँ लाग्दैन तपाईँलाई? एउटा गाउँपालिकामा आएको कति आउँदो रहेछ हेर्नु त, एउटा गाउँपालिकामा झन्डै 80-90 करोड 1 अर्ब बजेट आउँछ। 1 अर्ब बजेटमध्ये म ज्यादा भन्दिनँ, जम्मा 30 करोड रुपियाँ, 1 अर्बको 30 करोड रुपियाँ दुखी गरिब र पीडितका लागि, शिक्षाका लागि भनेर 15 करोड छुट्याइदेऊ, स्वास्थ्यका लागि भनेर 15 करोड छुट्याइदेऊ त त्यो गाउँपालिकाभित्र र त्यो नगरपालिकाभित्र भएको एकजना मान्छे उपचार नपाएर मर्दैन। एकजना मान्छे, अब यहाँ क्यालकुलेटर हान्नुहोस् त, 15 करोडमा एउटा इन्जिनियर पढ्नलाई 10 लाख खर्च हुन्छ। कतिजना विद्यार्थीलाई तपाईँको 15 करोडले तपाईँको फी तिर्न सकिन्छ भन्नु त? 15 करोड शिक्षामा, 15 करोड स्वास्थ्यमा पैसा खर्च गरेर राखेर अब बाँकी रहेको 70 करोड खाऊ न, हामी पनि त्यो पनि नखाऊ भन्दैनौँ, बिचरा भोगाया होला, गम गम खाऊ, म केही भन्दिनँ त्यसमा, तर जनताका लागि खर्च गर्दैौ। अनि गाउँपालिकामा अरबको बजेट आउने, गाउँपालिकाको अध्यक्ष स्कर्पियो चढ्ने 80-90 लाखको, अहिले त स्कर्पियो पनि पुग्दैन अरे। अस्ति कहाँ एउटाले टोयोटा फर्चुन चढ्ने भनेर विज्ञप्ति हालेछ काठमाडौँमा। टोयोटा भनेको 3.5 करोड पर्छ फर्चुन गाडी। त्यो गाडी चढ्ने भनेर अस्ति विज्ञप्ति हालेछ, हामीले थाहा पाएर पछि फिर्ता गरेर उसको नाम नलगाउँ बिचरा, पागल भएर फेरि झुन्डिएर मार्ला होइन। यस्तो शान, यस्तो मान, ए अहिले गाउँपालिका अध्यक्षको चुनावका लागि मारामार छ अरे यहाँ बजारमा, हान थाप छ अरे। एउटै पार्टीबाट एउटै गाउँपालिकाको 30 जना उम्मेदवार छन् नि। किन थाहा छ? यसो हेरे बाबा यो पोहोर साल गाउँपालिका अध्यक्ष हुनुभन्दा अगाडि गरिब थियो, अहिले त करोडौँको घर लगाइहाल्यो, करोडौँको गाडी चढिहाल्यो, म पनि किन नहुने, म पनि कमाउने भनेर लागेका छन्। त्यो दिवा सपना हो है, दिवा सपना। ज्ञानेन्द्र शाही आइसक्यो, जिउँदैछ, मर्या छैन। 62 अर्बको यान्सरको मुद्दालाई घुँडा टेकाएका हौँ, 70 करोड खाने गोकुल बास्कोटालाई राजीनामा गर्न बाध्य पारेका हौँ, अनि जुम्लामा पैसा खाएर बचाउला सोचेका छौ, त्यो दिवा सपना हो। बरु अहिले के गर, 1 रुपैयाँ पैसा खर्च नगरेर चुनावमा जाऊ, 1 रुपैयाँ पैसा खर्च नगरेर चुनावमा जाऊ, चुनाव गराऊ, बरु भोलि चुनाव जितेपछि 1 रुपैयाँ पैसा खाँदैन पनि भन न। र अब त्यति गर्दा गर्दै यिनीहरूको नानैदेखि लागेको बानी, जति आँखा चिम्म गरे पनि त्यो रक्सीमै मुख जाने भन्ने गीत छ क्या आजभोलि, बुझ्नु हो? दारूमै जाने, देश बेच्नमा जाने, एमसिसी जस्तो राष्ट्रघाती चिज पास गर्नमा जाने, अझ त्यसकै झोले बन्नमा जाने भन्ने गीत छ आजभोलि। हेर्नुहोस्, बीपी कोइरालाले एउटा कुरा भन्नुभएको थियो, म सम्झाइदिउँ। नेतृत्वले गलत गरिरहँदाखेरि पनि त्यसलाई सहेर बस्ने, चुपचाप लागेर बस्ने कार्यकर्ता कि त दास हो कि त अवसरवादी हो भने आज काङ्ग्रेसका कार्यकर्ताले सोच्नु पर्यो नि, शेरबहादुर देउवाजीका विरुद्धमा, एमसिसीका विरुद्धमा नेपाली काङ्ग्रेसका 90% कार्यकर्ता होइन, 99% कार्यकर्ता थिए र अहिले पनि धेरै काङ्ग्रेसका कार्यकर्ताहरू उसको विरुद्धमा छन्। तर अझै त्यो कार्यकर्ताले विरोध गर्दा पनि पारित गरे, अब तिनीलाई भोट हाल्नु भनेको हेर्नुहोस् त, फेरि शेरबहादुर देउवाजीलाई देश बेच भन्नु, अरू केही पनि होइन। मेरो अनुरोध छ, आग्रह छ, अपिल छ, सबैलाई अनुरोध के छ भने चुनाव आउँदैछ, अघि पनि भनिहालेँ मैले, पैसा ल्याएका छन्, टन्नै छ, देख्नु भएन 1 अर्बको बजेट, 40 करोडको चालु खर्च, 27 करोडको मोज मस्ती, त्यो पैसा कहाँ छ? अहिले हेर्नुहोस् त ब्याङ्कमा पैसा छैन, ब्याङ्कमा पैसा किन छैन थाहा छ? ब्याङ्कमा पैसा किन छैन भने भएभरको ब्याङ्कको पैसा यसले झिकेर लगेर घर थन्क्याएर राखेको छ भने ब्याङ्कबाट कहाँबाट पैसा आउँछ? त्यही भएर ब्याङ्कले 25,000 भन्दा बढी कारोबार नगर भन्छ एकदम। यो देशको हालत बेहाल छ। यो पैसा लुकाएर राखेका छन्, चुनाव आउँदैछ, तपाईँलाई दिन्छन्, ए मेरा साथीहरू एउटा काम गरिदिइहाल जुम्लामा, म तपाईँको धन्य हुनेछु। यी नेताले पैसा बाँड्यो भनेपछि नाइ नभन्ने है, दाइ हामी 20 जना छौँ 20,000 दे भन्ने, होइन 40 जना छौँ 80,000 दे भन्ने। अनि बाइक लगेर जाने केटाहरू बाइक छ भने तेल हाल भन्ने, 1 लिटर हाले हुँदैन दाइ, हामी त 100 जना छौँ 5 लिटर हाल भन्ने। मजाले पैसा लिने, आनन्दले लिने, चुनावभित्र गोप्य मतदान हुन्छ, जसलाई मन पर्यो त्यसलाई भोट हाल्ने, जो भ्रष्टाचारी पागल भएर सडकमा आउँछ त्यो काम जुम्लीले गर्ने हो। म अनुरोध गर्न चाहन्छु, म अपिल गर्न चाहन्छु, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा काम गरेका छौँ। हामीले के काम? यो देशको प्रधानमन्त्री तपाईँले चुन्या हो? म क्वेसन सोध्न आएको, चुन्या हो कि होइन? आवाज आएन, पछाडिका त हो जस्तै गरेका छन्। हो या होइन भने हामी राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा उद्घोष गर्न चाहन्छौँ, हामी जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जान्छौँ। जुम्लाका प्रत्येक जनताले आफ्नो प्रधानमन्त्री कसलाई बनाउने पूर्ण अधिकार सहित त्यो अधिकार प्रयोग गर्न म हार्दिक अपिल गर्न चाहन्छु। हामी त्यो व्यवस्थाको अगाडि जाँदैछौँ। तपाईँ सबैलाई मेरो अनुरोध छ, आग्रह छ, अबको लडाइँ कुनै दलसँग होइन, कुनै पार्टीसँग होइन, कुनै व्यक्तिसँग होइन। आउने आसन्न चुनाव भ्रष्टाचारका विरुद्धमा हो। अरू केही नगर यहाँका मेयर साहबज्यू एउटा काम गरिदेऊ न प्लिज, तपाईँलाई 10वटा जोडेर बिन्ती गर्छु। यो बाटोमा नाली बगिराखेको छ माथि कुले काले खोलीमा, डङ डङ्गी गराउँछ, त्यहाँनिर नाली बगेर हैरान छ, यहाँनिर बाटो अल्पत्र छ। कृपया महामहिमज्यू एकपट्टि बिन्ती चढाउँछौँ, त्यो नाली बनाइदेऊ र बाटो बनाइदेऊ। यस्तो राम्रो काम गर्यो भने आउने चुनावमा तिमीलाई भोट हालौँला। हामी यही अनुरोध गर्न चाहन्छौँ मेयर साहबलाई। हेर्नुहोस् के भन्छन् थाहा छ? चुनाव आउनभन्दा अगाडि जनताका सेवक हौँ हामी भन्छन्, भन्छन् कि भन्दैनन्? नमस्कार गर्न सुरु गरिसके, ताई नमस्कार गर्छन्, अहिले पछि बोल्दैनन् चुनाव आयो भने यस्तो यस्तो यस्तो। अनि अर्को एउटा तिनका केही साथीहरू लिन्छन् कार्यकर्तालाई फोटो, बुढो बुवालाई नमस्कार गर्ने, टक्क फोटो खिच्ने, अनि एउटा टक्क फेसबुकमा हाल्ने, महान नेता भन्ने। बिर्सिनु भएको छ कोभिड आएको बेला के थियो? कोभिड आएको बेला यी सबका सब दुलोमा लुकेर बसेका थिए, थिए या थिएनन्? कहाँ गएका थिए दुःख पर्दाखेरि जनतालाई? भारतबाट काम आउने मान्छे, डङ्का डङ मान्छे मरेका थिए, यिनी रात दिन सिटामल खाएर बेहोसी अवस्था जस्तो घरमा थन्केर बसेका थिए। अब त्यसको पैँचो तिर्ने बेला आयो, त्यसको ऋण तिर्ने बेला तपाईँलाई आएको छ। यो मतबाट प्रयोग गर्नुहोस्। हेर्नुहोस्, उहाँ मेयर हुँदाखेरि म आज ठुलो प्रशंसक हुँ उहाँको। उहाँ मेयर हो, उहाँ काङ्ग्रेसको मान्छे हो, तर म राम्रो मान्छेलाई जहिले पनि साथ र समर्थन गर्छु। उहाँले कोभिडको बेला आफै खटिएर विराटनगरका दसौँ हजार मान्छे बचाउनु भयो। कोभिड कस्तो थियो? एक दिनमा 100-150 जना मान्छे मरिरहेका थिए। यदि धवल शमशेर राणा जस्तो असल जनप्रतिनिधि नभइदिए भए नेपालमा 5 देखि 6 हजार मान्छे मर्थे। र हाम्रो जुम्ला त प्राकृतिकले वरदान दिएको ठाउँ हो, धन्न त्यस्तो महामारी भएन। भ्रष्टाचार छ देशका लागि। दाजुभाइले भोट हालेका छन्, बाहिरका मान्छे छैन। आउने चुनावमा हामीले भोट हाले, यहाँभन्दा अगाडिको चुनावमा हामीले भोट हाले, भाग्दै भाग्दै गएर लुकाएर पनि भागे। हामी कसैका विरोधी होइनौँ, तर हामी भ्रष्टाचारीका विरोधी हौँ। भ्रष्टाचार भोलि राप्रपा पार्टीको कुनै सदस्यले जुम्लाबाट गर्छ भने त्यो सदस्यलाई कारवाही गरेर पहिलोपटक म तपाईँलाई इतिहास देखाइदिन्छु, त्यसपछि तपाईँले भन्नुहोला। कुनै पार्टी हेरिँदैन, कुनै दल हेरिँदैन। त्यो कामका साथ हामी अघि बढेका छौँ। आज जुम्ली पनि ज्ञान सही हुन्छ र भन्छ। म भारतमा सिए पढ्दाखेरि एकजना भारतीयले मलाई के भन्यो भने, मलाई सोधे, तपाईँ सिए पढिराख्नु भएको रहेछ, म अडिट गर्थेँ, किधर के रहने वाले हो भनेर भन्नुभयो। मैले नेपालको हुँ भने। उसले भन्यो, आप हिमाचल के हो या शिमला के हो, हिमाचल के हो या दार्जिलिङ के हो भने, सायद गोरो फेस देखेर होला। मैले नेपालको हुँ भन्दाखेरि उसले जवाब के दियो भने, नेपाली भी सिए होते हैं भन्यो। नेपालीलाई त दास हुन्छन् भनेर। म जुम्ली पनि तपाईँको ठुल्ठुला आमसभामा, ठुल्ठुला तपाईँको खुल्ला मञ्चबाट भाषण गर्दो रहेछ। जुम्ली पनि ठुल्ठुला टेलिभिजनमा ठुल्ठुला नेतासँग तपाईको डिबेट गर्न सक्ने क्षमता राख्दो रहेछ, जुम्लीले पनि यो देशको नेतृत्व गर्न सक्छ र भनेर मलाई क्वेसन सोधेका छन्। त्यसको जवाब तपाई जनताले दिनुपर्छ भनेर म तपाईँलाई आग्रह र अनुरोध गर्न चाहन्छु। मेरो लडाईँ जुम्लामा कुनै दलसँग होइन, अहिले पनि भन्छु माओवादीसँग त मेरो लडाईँ नै होइन, काङ्ग्रेससँग त मेरा बाबुबाजेको पार्टी हो पटक्कै होइन, एमालेसँग के को लडाईँ, एमालेका दाजुभाइहरू कति राम्रो हुनुहुन्छ। एकीकृत देशसँग त पटक्कै होइन, जसले हाम्रो कार्यक्रमसम्म आयोजना गरिदिन्छ। मेरो लडाईँ अस्तित्वसँग हो, मेरो लडाईँ जुम्लाको पहिचानसँग हो, मेरो लडाईँ जुम्लीले यो देश हाँक्छ भनेर देखाउने लडाईँ हो। त्यसका लागि तपाईँले अनुरोध गर्छु, अपिल गर्छु, सबैलाई हार्दिक मेरो अनुरोध यति हो। ठिकै छ, मलाई ललितपुरमा भनिराखेका छ, अब म फैसला गर्नेछु। जुम्लाका सबै काङ्ग्रेस एमाले माओवादीका दाजुभाइले, म राप्रपाकाले भन्दिनँ, आफ्ना पार्टीकाले त भनिहाल्छन्, काङ्ग्रेस एमाले माओवादीका दाजुभाइले ज्ञानेन्द्र शाही तिमी जुम्लाबाट चुनाव लड, यो देशको नेतृत्व गर भनेर भनेपछि मात्र म जुम्लाबाट चुनाव लड्छु, होइन भने म अन्य जिल्लाबाट पनि चुनाव जित्न सक्ने क्षमता राख्छु। मलाई तपाईँहरूको सहयोग चाहिएको छ। रोजगारी केही छैन, काला पहाडमा कि त पत्थर फोड्न जानु पर्यो, कि त काठमाडौँमा गलैँचा बेच्न जानु पर्यो, कि त सरकारी कर्मचारी भएर नेताको चाकरी गरेर अनि घुस खान पर्यो। यो अवस्था छ हाम्रो। यो अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्नका लागि तपाईँलाई म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। मैले अघि नै भने नि, म कुनै दल विरोधी होइन, कुनै पार्टी विरोधी होइन। यहाँको नेतृत्व असल हुनुपर्छ, कुनै पार्टीको झोले कार्यकर्ता होइन, देशलाई नेतृत्व गर्न सक्ने नेता चाहिन्छ, बल्ल तपाईँको यो ठाउँको विकास हुन्छ, होइन भने विनाश हुन्छ। त्यही भएर म अनुरोध गर्छु, आग्रह गर्छु। 3,42,10,000 रुपियाँ आएको छ तातोपानी गाउँपालिकामा। त्यो मध्ये झन्डै तातोपानी गाउँपालिकाको जनप्रतिनिधि, सरकारी कर्मचारी, काठमाडौँमा यसो घुम्न जाने, सेल्फी खिच्नेहरूले गरेको खर्च 47,57,26,000 रुपियाँ छ। झन्डै तातोपानी गाउँपालिकाले 5,53,82,000 को बेरुजो गरेको छ भने झन्डै मोज र मस्ती खर्च 19,84,38,000 रुपियाँ गरेको छ। यो पैसा जनतामा खर्च गरिदियो, बस, अरू केही चाहिएन हामीलाई। त्यही भएर सबैलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। के बोल्ने यहाँभन्दा बढी तपाईँहरू आइहाल्नु। तपाईँहरूसँग अँगालो हालेर हिँड्न मन छ, तपाईँसँग सँगै बसेर खान मन छ, तर म क्या गरौँ, भोलि तपाईँहरूभन्दा बढी बुटोलमा आमसभा छ। जुम्लाको छोरो झापामा गएर पनि बोल्दै भन्नुहुन्छ, बुटोलमा गएर पनि बोल्दै भन्नुहुन्छ, काठमाडौँको आमसभामा बोल्दै भनेर तपाईँले पठाउनु भएको छ, आशीर्वाद दिनुभएको छ। देशभरि लहर छ, त्यो लहरका साथ अगाडि बढेका छौँ। तपाईँ सबैलाई मेरो विनम्र अनुरोध छ, आग्रह छ, जो जोले सुख मान्यो तिनलाई पनि नमस्कार छ। ज्ञानेन्द्र शाही आउँदाखेरि जो जो दुलाभित्र लुक्यो तिनलाई पनि नमस्कार छ। अरू केही पनि मेरो आग्रह र अनुरोध छैन। हेर, दुलाभित्र लुक्ने मेरै दाजुभाइ हौ, भाषण सुनेर क्यामेरामा भिडियो कैद गर्ने पनि मेरै दाजुभाइ हौ, कोही टाढाका होइन हौ, मेरै दाजुभाइ हौ, मेरो जुम्ला हो, म जुम्ली हो। आज मैले भाषा बोल्दाखेरि के भन्दा राउटेले बोल्यो भन्दा आज कस्तो तितो बोल्लो भन्दा हामी ठाडो भाषा बोल्दा हौ, हामी पृथ्वीनारायण शाहले बोल्ने भाषा बोल्छौँ। जुम्लाले नेपालका सबै जनतालाई भाषा सिकाएको ठाउँ हो। यो सभ्यताको प्रतीक हो, यो खस आरेको सभ्यताको मुलुक हो, यो इतिहास हो। यो इतिहास अब कसैले मेटेर मेट्दैन, कसैले मेटाउन खोजेर पनि अब मेटिँदैन। यो इतिहासका लागि हामी लडिरहेका छौँ। केही गर्दैन, तीन चारवटा काम गर्ने मलाई इच्छा व्यक्त लागेको छ। एउटा, हरेक गरिब दुखी जुम्लीलाई निशुल्क उपचार गराउँछु। कहाँबाट? जुम्लामा आएकै पैसाबाट। अर्को, 12 क्लाससम्म यहाँका कुनै पनि विद्यार्थीलाई निशुल्क शिक्षा र अर्को उच्च शिक्षा पढ्ने, इन्जिनियर, डाक्टर पढ्ने यदि पैसा तिर्न नसक्नेका सन्तान छन् भने आएर निवेदन हाल्ने, सांसद कोष भन्ने हुन्छ एउटा पैसा 7-8 करोड आउँछ एक वर्षमा। यहाँका गाउँपालिकासँग पैसा माग्छौँ हामी, 10 करोड 5 करोड छुटाइदेऊ भन्छौँ। मेरो माटोको लागि आज मेरा जुम्लाबाट यहाँ भएका दाजुभाइहरू काठमाडौँमा अल्पत्र परेका छन्। अहिले मात्रै दुबईमा दुईजना साथीहरू जेलमा परेका छन्, दुईजना दुबईमा जेलमा परेका छन्, 12 जना मलेसियामा जेलमा परेका छन्। म कहाँ समाचार आएको छ। तपाईँ जुम्लाका कोही पनि मान्छे विदेश अल्पत्र पर्नु भएको छ भने मेरो नम्बर हो 9863545574 एउटा नम्बर, अर्को नम्बर 9849862897, अर्को नम्बर 9851073297 र अर्को मेरो फेस उठाइदिन हुन सबैलाई अपिल गर्दछु म। तयार हो, तयार हो, जुम्ला बनाउन तयार हो, हो, हो। हस्, जय नेपाल, जय राष्ट्रवाद। हस्, धन्यवाद, प्रणाम।